त्रिशुलीमा बससँगै खसेका मध्ये 3 जनाले जोगाए हामफालेर ज्यान, बाँकी 65 जना यात्रु र 2 वटा बस भेटिएन। दर्शक महानुभावहरू, बस कहाँ गयो, पानीसँगै बग्यो कि पानीको सतहमा डुब्यो, केही पत्तो लाग्न सकेको छैन। दर्शक महानुभावहरू, यति बेला नेपाल प्रहरी र नेपाली सेनाको गोताखोर टोलीले खोजी कार्य जारी राखिराखेको छ। निकै नै स्तब्ध बनाउने घटना छ। दर्शक महानुभावहरू, आज सिङ्गो नेपाल रोइरहेको छ। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा गएको पहिरोले त्रिशुली नदीमा बस खस्दा बाँच्न सफल भएका 3 जनाको भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। 1 जनाको भरतपुर अस्पताल र 2 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। बेलुकी 7:30 बजे काठमाडौँबाट रौतहटको गौरका लागि छुटेको गणपति डिलक्स बसमा सवार हुनुहुन्थ्यो। उहाँहरूमध्ये रौतहटका नन्दन यादवले बसको सिसा फुट्दा झ्यालबाट निस्किएर बाँच्न सफल भएको बताउनुभयो। बसमा हामी 30 देखि 35 जना थियौँ। त्यसमध्ये 3 जना त्रिशुलीमा खसेको बसको सिसा फुटेपछि बाहिर निस्कियौँ, पौडिएर बाँच्न सफल भयौँ। खाना खाएर बस चढेको 1 घण्टापछि बस दुर्घटना भएको उहाँले सुनाउनुभयो। दर्शक महानुभावहरू, हामी गाडीबाट कसरी बाहिर निस्कियौँ भन्ने समेत थाहा छैन। एकै पटक पानीमा झरेपछि मात्र सबै थाहा पायौँ। उहाँले थप्नुभयो, बस पानीमा धेरै मुनि पुगेको थियो। हामी झ्यालबाट खसेपछि पौडी खेल्दै खेल्दै नदी किनारमा आएर बाँच्न सफल भयौँ। टाउकोमा चोट लागेको यादवको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। उपचार गरेर फर्किँदै गरेका रौतहटको गरुडा नगरपालिका 9 का जुगेश्वर राय यादवले आफ्नो परिवारका 4 जना बाहिर निस्कन नसके पनि आफू त्रिशुलीबाट बाहिर निस्किएको सुनाउनुभयो। बसमा उहाँका 35 वर्षीय छोरी, 10 वर्षीय छोरा, 7 वर्षीय नातिनी र 2 वर्षीय नाति सवार हुनुहुन्थ्यो। काठमाडौँमा उपचार गरेर घर फर्कदै गर्दा उहाँको परिवारका 5 जना दुर्घटनामा पर्नुभएको हो। काठमाडौँमा 6 दिनसम्म उपचार गरेर फर्किँदै थियौँ। एक्कासी नसोचेको घटना घट्यो। 5 पटक ठक्कर खाएर बस बल्ल नदीमा पुगेको थियो। उहाँले सम्झिनुभयो, पहिरोमा परेर तल खस्दा सबै यात्रु कराइरहेका थिए। अरूको अवस्था के होला अहिलेसम्म थाहा छैन। बसको चालक र सहचालक पनि त्यहीँ डुब्नुभयो। बस पहिरोमा पर्नु अघि आधा घण्टा जति जाम परेको भन्दै उहाँले सुनाउनुभयो। जाम खुलेसँगै बिस्तारै अघि बढ्ने क्रममा त्रिशुलीमा बस खसेको हो। बसको सिसा फुटेपछि बाहिर निस्कन सफल भए। अर्को गाडीको सहयोगमा उपचारका लागि अस्पताल पुगेको हुँ। उहाँको पनि चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। भरतपुर अस्पतालमा उपचाररत रौतहटकै सरोज कुमार गुप्ता डिस्चार्ज हुनुभयो। अहिले बेपत्ता बसको खोजी कार्य जारी रहिरहेको पनि उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, नेपाली सेना र सशस्त्र प्रहरीको गोताखोर टोली बसको खोजी र सवार यात्रुको उद्धारमा लागेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो।